धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक प्रमुख प्रशासकीय दिपेन्द्र कुमार पैकारा सरलाई। मैले तपाईँहरूको माझमा यो कति हो 21औँ हाम्रो हरिहरपुरगढी गाउँपालिकाको गाउँसभामा वार्षिक 82-83 को बजेट, उपलब्ध बजेट प्रस्तुत गर्न गइरहेको छु। यसलाई म अब क्रमिक रूपमा प्रस्तुत गर्न गइरहेको छु। यो गाउँसभामा उपस्थित हुनुभएको हाम्रो आदरणीय हरिहरपुरगढी गाउँपालिकाको अध्यक्षज्यू, यसै गरी आजको गाउँसभामा उपस्थित हुनुभएको हाम्रो आज माननीय सभासदज्यूहरू भन्नुपर्छ, हाम्रो आठै वडाको माननीय सभासद वडा अध्यक्षज्यूहरू, यसै गरी कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, नगर प्रहरी सुरक्षा कर्मीका साथीहरू, यहाँ उपस्थित हुनुभएका कार्यपालिका सदस्य लगायत वडा सदस्यज्यूहरू सम्पूर्णमा हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। आदरणीय अध्यक्षज्यू तथा उपस्थित सभासदज्यूहरू, नेपालको संविधानको धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को ल यसलाई अलिकति गरौँ थोरै 71 को व्यवस्था बमोजिम यस हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्ष हैसियतले यस सम्मानित सभामा हरिहरपुरगढी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को अनुमानित आयव्यय को विवरण प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूत गरिरहेको छु। र
रेकर्ड नगर्दा त्यस्तो अफ हुन्छ।
रेकर्ड नगर्दा त हुन्छ, स्ट्यान्ड बाईमा राख्नु पऱ्यो।
त्यही
ल।
अहिले ठिक छ, अटै ठिक छ,
है, मैले अटोमै राखेको है, कहाँ चाहिँ अटोमै राखिदिएँ हो, प्यानलमा राखेको छैन, अटोमै छ।
त्यही ठिक छ।
यो महत्त्वपूर्ण घडीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा जनताहरूबाट भएका सशस्त्र सङ्घर्ष, जनआन्दोलन लगायतका राजनैतिक क्रान्तिका क्रममा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने तमाम ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै घाइते, अपाङ्ग, बेपत्ता नागरिकहरूप्रति उच्च सम्मानसहित उहाँहरूको परिवारजनप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रज राजनीतिक कर्मीहरूप्रति सम्मान प्रकट गर्दछु। नेपालको संवैधानिक परिकल्पना अनुसारको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई सुदृढीकरण गर्दै जनताहरूको घर आँगनमा रहेको सरकार मार्फत सुशासनसहितको विकास र समृद्धि हासिल गर्न विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीबाट हाम्रो पालिकाको समग्र बजेट प्रणालीलाई पारेको प्रभाव स्वरूप उत्पन्न परिस्थितिका बीच उपलब्ध स्रोत साधनलाई अधिकतम ढङ्गले परिचालन गरी पालिकाको जीवनस्तर सुधारका लागि आर्थिक समृद्धि उन्मुख अर्थतन्त्र निर्माणमा सघाउ पुर्याउने उद्देश्यका साथ बजेट तर्जुमा गरेको छु। लोकतान्त्रिक अभ्यास मार्फत जनअनुमोदित भई पालिकाको मुहार फेर्ने जिम्मेवारी वहनका सिलसिलामा अग्रसर सम्पूर्ण जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा नेपालको संवैधानिक व्यवस्था, नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेट, बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को बजेट, हरिहरपुरगढी गाउँपालिका सरकारले सम्मानित सभा समक्ष पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, वडा पालिका गाउँ कार्यपालिका गाउँसभा सदस्य तथा राजनीतिक दल नागरिक समाजबाट प्राप्त सुझावहरूलाई आत्मसात गरेको छु।
अध्यक्ष महोदय, चालु आर्थिक वर्षमा र सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान तथा आन्तरिक राजस्व अपेक्षित रूपमा प्राप्त हुन नसकेको कारण यस आवमा जनअपेक्षित रूपमा विकास निर्माणको क्षेत्रमा उल्लेख्य बजेट विनियोजन हुन सकेन। योजना सञ्चालनमा विलम्ब भई आर्थिक वर्षको अन्तिम भुक्तानीमा चाप पर्ने गरेकोमा यस आर्थिक वर्षमा सीमित योजना कार्यक्रम भएका र ज्येष्ठ मसान्तभित्रै उपभोक्ता समिति मार्फत सञ्चालन हुने सम्पूर्ण योजना सम्पन्न गरिसक्ने नीतिलाई कडाइका साथ अवलम्बन गरिएको कारण सम्पूर्ण उपभोक्ता समितिहरूले कार्य सम्पन्न गरिसकेको अवस्था रहेको छ। ठेक्का बन्दोबस्त भएका योजनाहरूको निर्माण व्यवसायीहरूबाट समयमै कार्य सञ्चालन नगरेको कारण लक्ष्य अनुसारको प्रगति हुन नसकेको अवस्था रहेको छ। वार्षिक वर्षको अन्तसम्ममा सम्झौता भएका पुँजीगततर्फ कार्यक्रमहरूमा 90% प्रगति हुने आशा गरिएको छ। उपभोक्ता समितिहरू तथा ठेक्का मार्फत सञ्चालन भएका योजनाहरूमा हुने ढिलासुस्ती, लापरवाही र कमसल निर्माण सामग्री प्रयोग जस्ता समस्यालाई मध्यनजर राखी आगामी आर्थिक वर्षदेखि सहकारी संस्थाहरू मार्फत पनि विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने नीति लिएको छ। आदरणीय महानुभावहरू, अब म आगामी आर्थिक वर्ष 82-83 को बजेटका उद्देश्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्य निम्नानुसार रहेका छन्। आर्थिक, सामाजिक, शैक्षिक र भौतिक पूर्वाधार विकास गरी समुन्नत र समाजवाद उन्मुख स्थानीय अर्थतन्त्रको विकासतर्फ अगाडि बढ्ने। 2, कृषि, पशुपालन र लघु उद्यमशीलताको प्रवर्धन मार्फत आर्थिक गतिविधिमा गतिशील ल्याई आन्तरिक उत्पादनमा अर्थात् अर्थतन्त्रको विकास गर्ने। पालिकामा उपलब्ध स्थानीय स्रोत साधन, अवसर र क्षमताको परिचालन मार्फत कृषि उद्यमशीलताको क्षेत्रमा लगानी बढाई उत्पादनमा वृद्धि ल्याई रोजगारीको अवसर सिर्जना गर्ने। सामाजिक, आर्थिक र सांस्कृतिक रूपले पछाडि परेका वर्गका लागि प्रवर्धनात्मक कार्य मार्फत सामाजिक न्यायको अनुभूति गराउने। गाउँपालिकाबाट प्रवाह हुने सेवालाई गुणस्तरीय, सर्वसुलभ, प्रविधि मैत्री बनाई सुशासन कायम गर्ने। अब म बजेट प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने कार्यक्रम उत्पादनमूलक तथा दिगो प्रतिफल दिने अनुभूति हुने दिगो विकासमा टेवा पुग्ने आयोजना, शैक्षिक पूर्वाधार तथा जीवन उपयोगी शैक्षिक आधार निर्माण सहयोग पुग्ने आयोजना, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने आयोजना, दिगो विकास, वातावरण संरक्षण र विवाद व्यवस्थापनमा योगदान पुर्याउने कार्यक्रम, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिता अभिवृद्धि गर्ने आयोजना, स्थान विशेषको संस्कृति र पहिचान प्रवर्धन गर्ने आयोजना, स्थानीय तहले आवश्यक देखेका आयोजना तथा कार्यक्रमहरू, स्थानीय स्तरमा रोजगारीको अवसरहरूको सिर्जना गर्ने कार्यक्रमहरू। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2082-83 को लागि क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। क्षेत्रगत कार्यक्रम तर्फको विनियोजन वडा योजनाहरूको लागि, वडागत वडा योजनाहरूको लागि रु 8 करोड विनियोजन गरेको छु। कार्यालय प्रशासन तथा प्रशासनिक तर्फ रु 16 करोड 53 लाख 6 हजार, सशर्त अनुदान चालु रु 22 करोड 2 लाख 6 हजार, सशर्त अनुदान पुँजीगत रु 4 करोड 67 लाख, लक्षित कार्यक्रमतर्फ रु 26 लाख 50 हजार। यसै गरी वन तथा वातावरणतर्फ रु 5 लाख, सुशासन तथा संस्थागत विकासतर्फ रु 33 लाख 50 हजार, सङ्घीय सम्पूरक र प्रदेश सम्पूरकतर्फ रु 2 करोड 33 लाख, नेवासँग साझेदारीमा खानेपानी आयोजनाहरू 11 लाख, 15 शय्या अस्पताल रु 1 करोड 50 लाख, विषयगत शाखाहरूको लागि 59,43,937 रुपियाँ भुक्तान 37 रुपियाँ भुक्तानी दिन बाँकी जितपुर खानेपानी मोटर खरिद रु 5 लाख रु 5 लाख। आदरणीय महानुभावहरू, अब म माथि उल्लेख गरेका क्षेत्रगत नीति तथा कार्यक्रमका लागि गरिएको बजेट विनियोजन तथा स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी वर्ष 2082-83 को कार्यक्रम कार्यान्वयन गर्न रु 61 करोड 13 लाख 55 हजार 937 रुपियाँ विनियोजन गरेको छु। आर्थिक वर्ष आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोत मध्ये वित्तीय समानीकरण सङ्घीय सरकारबाट रु 10 करोड 81 लाख, वित्तीय समानीकरण प्रदेश सरकारबाट रु 99 लाख 26 हजार, सङ्घीय सरकार राजस्व बाँडफाँडबाट रु 11 करोड 51 लाख 26 हजार 332 रुपैयाँ, प्रदेश सरकार बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर रु 4 करोड 97 लाख 10 हजार 5 रुपैयाँ, स्थानीय राजस्व बाँडफाँड 40 लाख, सङ्घीय सरकार सशर्त चालु रु 20 करोड 43 लाख, सङ्घीय सरकार सशर्त पुँजीगत रु 4 करोड 17 लाख, प्रदेश सशर्त अनुदान चालु रु 1 करोड 59 लाख 6 हजार, प्रदेश सरकार सशर्त अनुदान पुँजीगत रु 50 लाख, सङ्घीय सरकार विशेष अनुदान चालु रु 2 करोड 65 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान रु 53 लाख, प्रदेश सम्पूरक अनुदान रु 1 करोड 40 लाख, प्रदेश सरकार विशेष अनुदान चालु रु 50 लाख र गत वर्षको अनुमानित सञ्चित कोष बचत र अन्य प्राप्तिबाट रु 1 करोड 7 लाख 77 हजार 600 बेहोरिनेछ। अन्त्यमा बजेट निर्माणको क्रममा मार्गनिर्देश गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, प्रवक्ताज्यू र वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। बजेट तर्जुमाको सिलसिलामा महत्त्वपूर्ण सुझाव प्रकट गर्नुहुने राजनीतिक दल, निजी क्षेत्र, सञ्चारकर्मी तथा बजेट निर्माणको सिलसिलामा आफ्नो तह तब्काबाट सहयोग पुर्याउनुहुने सम्पूर्ण कर्मचारीवर्गहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै प्रस्तुत बजेटको कार्यक्रम कार्यान्वयनमा समेत रचनात्मक र सृजनात्मक सहयोगको अपेक्षा गर्दछु। यसैले अब हामीले यो आर्थिक वर्ष 82/83 को बजेट तपाईँहरूको माझमा हामीले प्रस्तुत गरिसक्यौँ। अध्यक्षज्यू मार्फत नीति तथा कार्यक्रमहरू पनि प्रस्तुत गरिसक्यौँ। अब हामी यो हरिहरपुरगढी गाउँपालिकाको क्षेत्रमा स्वास्थ्य क्षेत्र, विभिन्न यो चाहिँ हाम्रो विषयगत क्षेत्रहरूमा हामीले विनियोजित बजेटहरूलाई पूर्ण रूपमा लागू गर्ने गरेर कार्यान्वयन तहमा लैजाने प्रतिबद्धताको साथ आजको यो गाउँसभामा उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हस्त, धन्यवाद।